यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत भर्खरै सवारी साधनको लाभो लस्कर अनि नाराबाजी सहित ओली फर्किए बालकोट। बालकोट पुगे लगत्तै ओलीको सम्बोधन, अदालतले प्रधानमन्त्री चुन्ने कहीँ नभएको जात्रा भयो। ओलीको बालुवाटार बालकोट मार्चमा माधव नेपाल र प्रधान न्यायाधीशप्रति आक्रोशका नारा। नेकपा एमालेमा फेरि पनि खटपट, फेरि विभाजन हुने संकेत, माधव नेपालले नयाँ पार्टी खोल्ने। पूर्ण कार्यकाल देश र जनताको पक्षमा सदुपयोग गर्छु, नवनियुक्त अर्थमन्त्री जनार्दन शर्मा। बालकोट पुगे लगत्तै ओलीले भने माधव नेपालले गल्ती कमजोरी स्वीकारे पनि अब एमालेमा ठाउँ छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सरकार जोगाउनका लागि माओवादी केन्द्रको कसरत सुरु। एकाएक माधव नेपाल र वामदेव गौतमबीच गोप्य भेटवार्ता के भयो त कुराकानी पूरा जानकारी। र केपी शर्मा ओलीको पद खुस्किए लगत्तै राष्ट्रपति भण्डारीको पद पनि खुस्किने सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। नेता नेपाल निवास कोटेश्वरमा नेपाल र गौतमबीच भेटवार्ता भएको हो। पार्टीभित्रका विवाद समाधान गरेर जाने विषयमा नेता नेपाल र उपाध्यक्ष गौतमबीच छलफल चलेको जानकारी प्राप्त भएको छ। नेता नेपालको अडानकै कारणले मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्ति भएपछि एमाले भित्रको विवाद थप उत्कर्षमा पुगेको छ। विवाद समाधान कार्यदलले 10 बुँदे सहमति बनाएर अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाललाई बुझाइसकेको अवस्थामा देउवा प्रधानमन्त्री बनेपछि विवाद झन बढेको हो। आफू नेतृत्वको सरकार ढालेर देउवा नेतृत्वको सरकार ल्याउन निर्णायक भूमिका खेलेपछि नेपालसँग ओली थप रुष्ट बनेका छन्। यस्तै उपाध्यक्ष गौतमले भेट गर्नु अघि नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि नेपालसँग भेटवार्ता गरेका थिए। सत्ता गठबन्धनमा रहेको एमालेको असन्तुष्ट समूह गठबन्धनबाट बाहिरिएसँगै नेपाललाई भेट्न प्रवक्ता श्रेष्ठ कोटेश्वर पुग्नलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित उनका कार्यकर्ता अर्का वरिष्ठ नेता माधव कुमार नेपाल तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश व्यक्त गरेका छन्। बालुवाटारबाट बालकोट पुगेका ओलीले नेता नेपालमाथि आक्रोश व्यक्त गरेका थिए भने कार्यकर्ताले नेपाल र दाहाललाई फाँसी दिनुपर्ने माग गरेका छन्। दर्शकबिन त्यसैगरी देशमा उत्पन्न नयाँ राजनीतिक घटनाक्रमले एकीकृत कम्युनिस्ट पार्टी गठनको तयारी भएको छ। एकीकृत कम्युनिस्ट पार्टी गठनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले तयारी थालेका हुन्। विश्वस्त स्रोतका अनुसार प्रचण्ड, नेपाल र गौतमबीच विभिन्न चरणमा छलफल भइसकेको छ। उनीहरूले वृहत कम्युनिस्ट पार्टी गठनको खाका तयार गरेका छन्। सकेसम्म नेकपा एमालेको ओली खेमालाई पनि समेटेर पुनः पार्टी एकीकरणको प्रयास थाल्ने विषयमा पनि कुराकानी भएको बुझिएको छ। त्यसका लागि गौतमले अन्तिम प्रयास गर्ने बुझिएको छ। ओली समूह एकतामा आउने सम्भावना न्यून छ। त्यस्तो अवस्थामा पनि माओवादी केन्द्र र एमालेको नेपाल र गौतम समूह मिलेर एकीकृत कम्युनिस्ट पार्टी गठन गरेर बढ्नेबारे लगभग सहमति बनिसकेको छ। उपचारका क्रममा रहेको एमाले वरिष्ठ नेता झलनाथ खनालसँग पनि नेपाल र प्रचण्डले सम्पर्क गरिरहेको बुझिएको छ। उनी पनि वृहत कम्युनिस्ट पार्टी बनाएर जाने पक्षमा उभिएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारी निवास बालुवाटारबाट आफ्नो निजी निवास बालकोट सरेका छन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि ओली बुधबार निजी निवास बालकोट सरेका हुन्। ओली बालकोट सर्दा एमालेको युथ फोर्सले स्कर्टिङ गरेको थियो। बालकोटको घरमा ओलीलाई उनको बुबाले स्वागत गरेका थिए। ओलीले बरन्डामा निस्किएर आफ्नो कार्यकर्तालाई हात हल्लाएका थिए। आफ्नै घरको बरन्डामा निस्किएर ओलीले भने, लाजशरम हराएका मान्छेहरूले विपक्षीसँग मिलेर आफ्नै सरकार ढाली छाडे।
ओलीले विकास प्रेमी सरकार ढालेको बताएका छन्। ओलीले यसो भनिरहँदा कार्यकर्ताले माकुने चोर देश छोड भन्दै नाराबाजी समेत गरेका थिए। 2074 सालमा फागुनमा प्रधानमन्त्री बनेका ओलीले 41 महिना बालुवाटार बिताई सर्वोच्च अदालतको आदेशपछि ओली असार 28 गते पदमुक्त भएका हुन्। त्यस्तै केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई अब एमाले पार्टीमा ठाउँ नभएको बताएका छन्। नेता नेपालले नै आफ्नो सरकार ढाल्न अगुवाई गरेकोले गर्दा उनलाई पार्टीमा ठाउँ नभएको बताएका हुन्। बुधबार सरकारी निवास बालुवाटारबाट निजी निवास बालकोट पुगेका उनले समर्थकहरूलाई सम्बोधन गर्दै नेता नेपाललाई पार्टीभित्र आत्मआलोचना गर्ने ठाउँ नभएको बताएका छन्। ओलीले नेपाल खेमाका अन्य नेताहरूले आत्मआलोचना गरे ठाउँ दिने तर माधव कुमार नेपालको हकमा त्यो सम्भव नभएको बताएका छन्। माधव नेपालको हकमा गल्ती कमजोरी स्वीकार गर्ने आत्मआलोचना गर्ने कुनै ठाउँ छैन, उनलाई जिन्दगीमा कहिले माफ हुने छैन। नेपालका पछाडि लाग्ने केही व्यक्तिहरूले कमी कमजोरी महसुस गरेर काम गर्न चाहेमा मात्रै पार्टीले ठाउँ दिने उनले बताएका छन्। ओलीले नेपाललाई लाज शरम हराएका व्यक्तिको संज्ञा समेत दिएका छन्। ओलीले नेपाललाई विश्वासघाती भनेर चित्रण समेत गरेका छन्। आफूलाई बालुवाटारबाट बालकोटसम्म पुर्याउन आएका समर्थकहरूलाई सम्बोधन गर्दै ओलीले सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि जनाएका थिए। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल र नेताको मूल्याङ्कन गर्न पाउने जनताको अधिकार सर्वोच्च अदालतले खोसेको समेत आरोप लगाएका छन्। सर्वोच्चको फैसलाले पदमुक्त भएपछि बुधबार बालुवाटारबाट बालकोट स्थित निजी निवासमा सरेपछि बरन्डाबाट कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले यस्तो आरोप लगाएका हुन्। नेपाली जनताको अधिकार खसिएको छ। नेताको सरकारको मूल्याङ्कन गर्न पाउने जनताको अधिकार खोसेर ओलीले भने अदालतबाट प्रधानमन्त्री चुन्ने विश्वमा कहीँ नभएको जात्रा नेपालमा देखियो। ओलीलाई युवा सङ्घका कार्यकर्तालाई स्कर्टिङ सहित बालुवाटारबाट बालकोट पुर्याएका हुन्। बालकोटमा एमाले कार्यकर्ताले ओलीलाई ब्यान्ड बाजा सहित स्वागत गरेका थिए। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिजो प्रधानमन्त्रीको शपथ खाएसँगै अबको 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। नेकपा एमालेका नेता माधव कुमार नेपालको समूहले समर्थन गरे मात्र काङ्ग्रेसको सरकारले विश्वासको मत पाउने भएकाले अहिले माधव नेपाललाई फकाउन शीर्ष नेताहरू जुटिरहेका छन्। आज बिहान माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ माधव कुमार नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए। माओवादी केन्द्र पनि सरकारमा रहेकाले यो सरकार जोगाउने बाध्यता समेत रहेकोले अहिले माओवादी केन्द्र देउवाको सरकार जोगाउन कसरत सुरु गरेको छ। नारायण काजी श्रेष्ठले माधव कुमार नेपाललाई भेटेर अदालतमा हस्ताक्षर बुझाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको औचित्य पूरा गर्न संसदमा देउवालाई नै विश्वासको मत दिन आग्रह गरेका छन्। विश्वासको मत नदिए देश चुनावतर्फ जान बाध्य हुँदा केपी शर्मा ओलीले चाहे जस्तो हुने र संसद पूरा 5 वर्ष नचल्दा गलत सन्देश जाने भएकाले देउवालाई विश्वासको मत दिन आग्रह गरेका छन्। नारायण काजी श्रेष्ठ पुगेसँगै नेकपा एमालेका अर्का नेता वामदेव गौतम समेत पुगेका थिए। वामदेव गौतमले पनि माधव कुमार नेपाललाई अहिले संसद जोगाउन देउवालाई समर्थन गर्नुपर्ने तर्क प्रस्तुत गरेको स्रोतले जनाएको छ। माधव कुमार नेपालले भने अहिले नै ठोस निर्णय नगरेको तर एमाले पार्टी फुट्नबाट जोगाउन पनि आफूले सोचेर मात्र कदम चाल्ने बताएका छन्। वामदेव गौतमले भने सरकारभन्दा प्राथमिकतामा एमाले पार्टीको एकता रहेको बताएका थिए। स्रोतका अनुसार वामदेव गौतमले संसद पनि जोगाउनु पर्ने हुन्छ, त्यसैले अहिले पार्टी र संसद जोगाउन निर्णायक तपाई रहेकाले सोचेर मात्र निर्णय लिन आग्रह गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खुसीको खबरतर्फ। अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिद गर्नका लागि 5 अर्ब निकासा गर्ने निर्णय गरेका छन्। बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै पहिलो निर्णयको रूपमा खोप खरिदलाई प्राथमिकता दिएका हुन्। सरकारले कोरोना महामारीमा जनताको जीवन रक्षामा केन्द्रित भएको बताउँदै सबै नागरिकलाई खोपको सुनिश्चितता सरकार गर्ने बताएका छन्। त्यस्तै स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ताको रकम समेत स्वीकृति गरेका छन्। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार ग्रहण गरे लगत्तै बसेको पहिलो मन्त्रीपरिषदको बैठकले चैत्र अन्तिमसम्म सबै नागरिकलाई कोरोनाको खोप लगाइसक्ने निर्णय गरेको छ। आगामी असोज मसन्ताभित्र एक तिहाई र तिहाईलाई र आगामी चैत्र मसन्ताभित्र खोप लगाउन योग्य सबैलाई खोप सुनिश्चित गर्ने निर्णय पनि गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। त्यस्तै कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि यसअघिको सरकारले गरेको खर्च सार्वजनिक गर्ने निर्णय पनि गरेको थियो।